जान्नेलाई छान्ने भनेर जनतासँग भोट मागेको रासोपा अहिले आफ्नै माननीयहरूको बोली सम्हाल्न नसक्ने अवस्थामा पुगेको छ। चुनाव जितेर करिब करिब दुई तिहाईको बहुमतसहित संसद छिरेको रासोपाका एकपछि अर्का सांसद अहिले विवादमा परिरहेका छन्। रासोपाका सांसद हुन् वा मन्त्री, कहिले कसैको मुखबाट ठेकेदारको खुट्टा भाँच्ने भाषा निस्किन्छ, कसैले नागरिकलाई प्रहरी खोरमा जाक्ने धम्की दिन्छन् अनि कोही कोही प्रहरीलाई घिसारेर लैजाने चेतावनी दिन्छन्। यति मात्र होइन, कसैले त सेनाको ब्यारेकभन्दा जनता ठुलो भन्दै डोजर लिएर पनि पुगे। अर्थात् जान्नेलाई छान्ने भन्दै झन्डै दुई तिहाईसहित संसद छिरेका रासोपा सांसदहरू धेरै जान्ने भन्दा एकपछि अर्को गर्दै उनीहरूको आफ्नै धोती खुस्किरहेको छ। जबकि रासोपाको सरकार बनेको केवल 4 महिना मात्र भयो, तर यो 4 महिनामा सरकारले गरेका कामभन्दा सत्ता पक्षकै माननीयले बोलेका कुरा बढी चर्चामा छन्। अब चर्चा गरौँ विवादमा परेका माननीयहरूको बोलीको। केही अघि पूर्वाधार विकास मन्त्री सुनिल लम्साल नागढुङ्गा मुगलिन सडकको अनुगमनमा धादिङ पुगेका थिए। त्यहाँ बिजुलीका पोल समयमै नहटेको देखेपछि उनी आक्रोशित भए, तर काम गराउन खोज्दा उनले प्रयोग गरेको भाषा यति चर्कियो कि उनले प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख र आयोजना अधिकारीकै अगाडि काम नगर्ने ठेकेदारको खुट्टा भाँच्नुहोस्, केही फरक पर्दैन भने। बुटवल गोरुसिंगे सडकका ठेकेदारलाई 3 महिना जेल हाल्ने चेतावनी दिएको र प्रहरी लगाएर मन्त्रालयमा बोलाई केही समय थुनिएको विषय पनि विवादमा आयो। हुन त काम गराउन कडाइ चाहिन्छ, तर राज्यको जिम्मेवार पदमा बसेर कानुनभन्दा बाहिरको धम्की दिन कुनै हालतमा मिल्दैन। यस्तै हालसालै राज्य व्यवस्था समितिका सभापति हरि ढकालको बोलीले अर्को विवाद जन्मायो। उनले सिंहदरबारको नाम फेरेर अनामनगर दरबार राखिदिएको भए हुने बताए। सिंहदरबार 150 वर्षभन्दा पुरानो इतिहास बोकेको संरचना हो। त्यही बेला महँगी, बेरोजगारी, भ्रष्टाचार र सेवा प्रवाहको विषयमा बहस गर्नुपर्ने सांसदको अभिव्यक्ति भने नाम परिवर्तनको विवादमा पुग्यो। विरोधपछि उनले आफूले इतिहास पढेरै सो कुरा भनेको दावी गरे। त्यसअघि कैलालीको लम्कीचुवा अस्पतालको छलफलमा सांसद केपी खनालको शैली पनि क्यामेरामा कैद भयो। प्रश्न गर्ने व्यक्तितर्फ औँला ठड्याउँदै उनले कसले भन्यो, प्रमाण छ, हाल्छु, जाग्छु, समाएर अनि थाहा हुन्छ भनेर उनले पनि त्यहाँ जनता धम्क्याए। यसरी जनताको गुनासो सुन्नुपर्ने प्रतिनिधिको मुखबाटै धम्कीको भाषा निस्किएपछि खनाल पनि आलोचनाको केन्द्रमा छन्। केही साता अघि सिन्धुलीमा प्रहरी हिरासतमा युवाको शङ्कास्पद मृत्यु भएपछि न्यायको माग उठ्यो। सांसद खगेन्द्र सुनार पीडितको पक्षमा उभिए, तर आक्रोश व्यक्त गर्ने क्रममा उनले न्याय दिन ढिलाइ भए यो एसपीलाई यहाँबाट घिसारेर लान्छु भनेर धम्कीपूर्ण भाषा प्रयोग गरे। जबकि पीडितको पक्षमा उभिनु एउटा कुरा हो, कानुन आफ्नै हातमा लिने शैली अर्को। हालसालै काठमाडौँ 3 का सांसद राजुनाथ पाण्डे गोकर्णको करिडोर विस्तारका क्रममा डोजर लिएर सैनिक ब्यारेकको पर्खाल भत्काउन पुगे। त्यहाँ ड्युटीमा रहेका सैनिक क्याप्टेनले आधिकारिक पत्र वा आदेश मागे, तर पाण्डेले जनताभन्दा ठूलो ब्यारेक होइन भन्दै कडा शैलीमा प्रस्तुत भएको भिडियो सार्वजनिक भयो। विषय यति धेरै चर्कियो कि पछि प्रधान सेनापतिले प्रधानमन्त्रीसँग नै भेट गर्नु पर्यो र पछि पाण्डेले आफ्नो अभिव्यक्ति सच्याउँदै सेनाप्रति उच्च सम्मान रहेको बताए। केही साता अघि नेपाल प्रहरीका पूर्व एआइजी समेत रहेका सांसद विश्वराज पोखरेल विद्यालय निरीक्षणका क्रममा आफूलाई स्वागत गर्न प्रधानाध्यापक नआएको भन्दै आक्रोशित बनेको भिडियो बाहिरियो। मैले आउँछु भनेपछि बाहिर निस्किनु पर्दैन, तपाईँ एउटा कर्मचारी हो, म पूर्व विशिष्ट श्रेणीको अधिकारी र यो क्षेत्रको सांसद हुन् भन्दै उनले दिएको अभिव्यक्ति विवादित बन्यो। अन्ततः उनले शिक्षक र विद्यालय परिवारको आत्मसम्मानमा चोट पुगेको स्वीकार गर्दै लिखित माफी नै माग्नु पर्यो। केही अघि रासोपाकै सांसद कविन्द्र बुर्लाकोटी विश्वविद्यालय तथा राज्यका निकायमा नियुक्ति गर्दा पार्टीका पुराना कार्यकर्तालाई ग्रेस मार्क दिने आशयको अभिव्यक्ति दिँदा विवादित बने, जबकि रासोपाको प्रतिबद्धता राजनीति मुक्त नियुक्ति थियो। विवाद परेपछि उनले सरकारी नियुक्ति नभई चुनावी टिकटको सन्दर्भमा बोलेको भन्दै बोली सच्याए, तर सार्वजनिक भिडियोले उनको दबावमाथि नै प्रश्न उठायो। यसरी सरसर्ती हेर्दा चुनाव जितेर संसद छिरेको 4 महिनामै रासोपाका धेरै माननीयहरूको बोली विवादित बनेको छ, जबकि जनताले उनीहरूलाई पुराना दलको दम्भ, पहुँच र मनपरी अन्त्य गर्न नयाँ अनुहार पठाएका हुन्। तर विडम्बना त्यही जनताको मतबाट आएका रासोपाका माननीयहरू अहिले पुरानै शैलीमा थर्काउन, हप्काउन र आफ्नो पदको रवाफ देखाउन थालेपछि यो असर पार्टीले भोगिरहेको छ। रासोपाका लागि खतरा विपक्षी हमला भन्दा आफ्नै माननीयको बेलगामको बोली बनेको छ। त्यसैले धेरै जान्ने देखिन खोज्दा मर्यादा खुस्किन्छ, कानुनको सीमा मिचिन्छ र जनप्रतिनिधि जनतामाथि भारी देखिन थाल्छन्। त्यसपछि खुस्किने धोती एउटा सांसदको मात्र हुँदैन, पुरै पार्टीको हुन सक्छ। यो कुरा हेक्का रहोस्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।